लुज फोरमको रूपमा एउटा सङ्गठन बनाऊ, त्यो सङ्गठनबाट देशभरि एउटै चुनाव चिन्ह लडौँ। त्यसले भोलि 2/3 आयो, बहुमत आयो भने त्यसको संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। अहिले भनौँ कुन मन्त्री को हुने, कुन मन्त्री को हुने, को कहाँ बस्ने, अहिले तय गरौँ, पछि हामी झगडा नगरौँ। त्यो माध्यम भयो भने नेपाली जनताले यस्ता खालका मान्छेलाई अब सहयोग गर्छन्। त्यसैले यी खालका मान्छेलाई म आउनुहोस्, एक ठाउँ बसौँ, छलफल गरौँ, परिवर्तनका लागि काम गरौँ न, व्यक्तिगत चर्चाका लागि काम नगरौँ। रवि लामिछाने चुनाव जितेर जालान्, रन्जु दर्शनाजी चुनाव जितेर जालान्, तर देश परिवर्तन त हुनु पर्यो नि। जनताको भावना पुरा हुन्छ त हुँदैन नि। बालेन शाहजी चुनाव जितेर गए, संविधान यही संविधानमा शपथ खानु पर्यो नि। त्यसैले हामी संविधान बदल्ने कुरामा जाउँ। त्यसैले मैले देशभरि चाहिँ स्वतन्त्र उम्मेदवार भनेर हिँडेका मान्छेलाई म के अनुरोध गर्न चाहन्छु भने रवि लामिछाने, रन्जु दर्शना, अर्जुन प्रसाई, उहाँहरूलाई के भन्न चाहन्छु भने हामी एउटा स्वतन्त्रको एउटा लुज सङ्गठन बनाउँ। दुनियाँ किन सङ्गठन बनाउँ, दुनियाँलाई के भनौँ भने हाम्रो पार्टी होइन, हाम्रो संवैधानिक व्यवस्थाको कारणले भोलि हामीहरूलाई जनताले बहुमत दिए, जनताले हामीहरूलाई 2/3 दिए भने त्यो 2/3को कुरो अपेक्षा पुरा गर्न र समानुपातिकको पनि संसदबाट प्रतिनिधित्व गराउनका लागि हामीहरूले लुज फोरमको रूपमा पार्टी बनाएका छौँ। त्यो पार्टीमा चाहिँ अहिले कस्तो हुन्छ भने जम्मै स्वतन्त्र उठ्नुभयो मानौ, झापामा एउटा चाहिँ तपाईँको चाहिँ लौरो पाउला, महेन्द्रनगरकाले छाता पाउला, ताप्लेजुङकाले गधा पाउला, उसले चरा पाउला, चाबी पाउला। अब त्यो देशभरिका जनतालाई कुन चिन्हमा चाहिँ भोट हाल्यो भने स्वतन्त्र पाउँछ भन्ने भ्रम पर्छ। त्यसैले हामी लुज फोरम अन्तर्गत एउटा पार्टी बनाएर स्वतन्त्रको सङ्गठन नाम दिउँ कुनै, त्यो बनायौँ भने चाहिँ मेचीदेखि महाकाली एउटै चिन्ह हुन्छ। उदाहरणका लागि त्यो स्वतन्त्रहरूको एउटा समूहको पार्टी बनो, त्यसलाई चाहिँ मानौँ लौरो चुनाव चिन्ह पऱ्यो अथवा कुनै चाहिँ गाडी पऱ्यो अथवा मोबाइल पऱ्यो भने मेचीदेखि महाकालीका मान्छेले मोबाइलमा चिन्ह भोट हाल्छ। मेचीका मान्छेले मोबाइलमा हालेको पनि स्वतन्त्रलाई भोट पर्छ, महाकालीका मान्छेले हालेको पनि स्वतन्त्रलाई भोट पर्छ। त्यसैले मैले के भने आउनुहोस्, एउटा के हो भने मिनिमम हामी एजेन्डा बनाऊ, यो संविधानको विषयमा के हो धारणा, 2/3 हामीहरूलाई नेपाली जनताले दिए भने के के गर्छौँ, 2/3 दिए भने पहिलो हामी संविधान संशोधन गर्छौँ, संविधान कस्तो बनाउँछौँ त्यो पनि खाका दिउँ, कस्तो बनाउँछौँ भने यो सङ्घीयता पहिले खारिज गर्छौँ, अर्को 886 संसद हामी हटाउँछौँ, त्यसको ठाउँमा 110देखि 115 बनाउँछौँ। अब देशभरिमा जनताको भनाइ के छ भने शान्तिपूर्ण रूपमा देशभरिका स्वतन्त्र मान्छे जो राजनीतिक पार्टीमा छैनन् अथवा पार्टीमा भए पनि तिनीहरूले देशको अहित गरेका छैनन्, ती मान्छे एउटा सङ्गठन बनाएर अथवा एक भएर चुनावमा आइदिए हामी 365 265 नै क्षेत्रमा ती मान्छेलाई भोट दिन्छौँ।
त्यसो भए त्यो बाटो तपाईँहरू किन रोज्नुहुन्न, सङ्गठनित पार्न किन सक्नुहुन्न?
हामी गर्दैछौँ, हामी यो काम गर्दैछौँ। धेरै मान्छे मसित स्वतन्त्र उठ्छु भनेर हिँडेका मान्छे हामीसित सम्पर्कमा छन्। हामी उनीहरूलाई के भन्दैछौँ भने यो हामी कस्तो समस्या छ भने चुनाव जितेपछि बालेन शाह अथवा धरानका हर्क चाम्पाङ अथवा धनगढीका हमालजी यही संविधानमा शपथ खाए। यो संविधान त यथार्थ हो नि, अहिले त यो जतिखेरसम्म खारिज हुँदैन, यही संविधान छ नि। अहिले संवैधानिक व्यवस्था अनुसार चाहिँ स्वतन्त्र मान्छे उठेर स्वतन्त्र मान्छेले जितेर यो देशमा परिवर्तन हुँदैन। मानौ बहुमत मान्छे चाहिँ स्वतन्त्र उम्मेदवारको 132 कि 33 सिट चाहिन्छ, 136 सिट चाहिएला। 136जना स्वतन्त्र उम्मेदवार जनताले चुनाव जिताएर पठाए पनि त्यो स्वतन्त्र उम्मेदवारको सरकार बन्दैन। किनभने संविधानमा व्यवस्था के छ भने बहुमत प्राप्त दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ। बहुमत 133 जना स्वतन्त्र उम्मेदवार भए भने तिनीहरूको त संसदीय दल छैन, तिनीहरूको त पार्टी छैन।
पार्टी त यिनै काङ्ग्रेसको छ, कम्युनिस्टको छ, माओवादीको छ। अब राष्ट्रपतिले के गर्नुपर्छ भने बहुमत उनीहरूको नभएपछि सबभन्दा ठुलो दलका मान्छेलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ। र अहिले देशभरि मानौ 165 नै निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेदवार जिते। 165 मात्रै त छैन यहाँ संसद, 110 समानुपातिकमा छ। स्वतन्त्र उम्मेदवार उठेका मान्छेले चाहिँ स्वतन्त्र मात्रै हुन्छ, त्यसको समानुपातिक भोट पार्टीवालाले पाउँछ, जित्छ समानुपातिक, तर त्यो भोट चाहिँ पार्टीवालालाई जान्छ।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सर नमस्कार।
नमस्कार, धन्यवाद।
अब पछिल्लो समय नेपालको वर्तमान राजनीति परिप्रेक्ष्यलाई निहालेर हेर्दाखेरि अमेरिकाको बढ्दो इन्ट्रेस्टसँगै स्टेट पार्टनरसिप प्रोग्राम जुन सतहमा आएको छ, यसले सेनालाई पनि मुछेको छ। सेना नै नेपालको परिप्रेक्ष्यमा दलहरूभन्दा घातक देखियो भनेर पनि व्याख्या विश्लेषण हुन थालेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, यो सेना चाहिँ सरकारको निर्देशन बमोजिम चल्ने हो। अब जुन जुन समयमा यो पत्राचार भयो, पहिलो पत्राचार आउँदा सुशील कोइराला प्रधानमन्त्री रहेछन्, दोस्रो पत्राचार हुँदा केपी शर्मा ओली भर्खर 10-11 दिन भएको प्रधानमन्त्री रहेछन्, त्यतिखेरको रक्षा मन्त्री ईश्वर पोखरेल रहेछन्। अब यी तिनटै मान्छेको सेनाले सहमति बेगर, सरकारको समर्थन बेगर,
नेपाल सरकारको निर्देशन बमोजिम नै सेनाले अगाडि कदम चाल्यो,
निर्देशन बेगर अगाडि कदम चालो, त्यसमा सेनालाई दोष दिने ठाउँ छैन। त्यो चाहिँ सरकारले जसले समर्थन गर्यो, एकछिनलाई मानौ निर्देशन दियो। एकछिनलाई यो जुन चिठी राजेन्द्र बहादुर छेत्रीले लेख्दा परराष्ट्र मन्त्रालयलाई पनि बोधार्थ दिएको छ, रक्षा मन्त्रालयलाई पनि बोधार्थ दिएको छ। सरकारको निर्देशन बाहेक यो स्टेट पार्टनरसिपमा सामेल हुनका लागि सेनाले आफै गरेको थियो भने त्यो तुरन्त कारवाही गर्नुपर्थ्यो नि त, सरकारले कारवाही गरेन। र आज मैले प्रधान सेनापतिको संसदमा भएको समितिमा उनको भाषण एकछिन हेर्दै थिएँ। यो त तत्त सरकारको निर्देशन बमोजिम हामीहरूले गरेका हौँ। नेपाली सेना भनेको सरकारको निर्देशन बमोजिम काम गर्ने संस्था हो। यसले ठिक गरो बेठिक गरो त्यो निर्देशन दिने मान्छे जानुन्, निर्णय गर्ने मान्छे जानुन्। सेनाले चाहिँ यो खालि भूकम्पका लागि, दैवी प्रकोपको उद्धारका लागि गरेको हो भनेर उहाँले आफ्नो भनाइ सार्वजनिक गर्नुभयो। अब अहिले स्टेट पार्टनरसिपमा नेपाल साझेदार भयो भनेर अमेरिकन एम्बेसीको वेबसाइटमा 2019मा नेपाल चाहिँ त्यो साझेदार भएको हो भनेर देखाउँछ। र अहिले जुन अहिले सार्वजनिक भएको 10 बुँदे सम्झौता छ, त्यो सम्झौतामा चाहिँ सही गरेको भनेर कसैले पनि भनेका छैनन्। त्यो सम्झौतामा चाहिँ के भन्छ भने 6 महिनाभित्र नेपालले सूचना दिएर त्यो सम्झौता रद्द गर्न सक्छ। अब यसका पछाडि दुईवटा कुरा आए। यो जुन अहिले बजारमा आएको, सामाजिक सञ्जालमा आएको जुन स्टेट पार्टनरसिप चाहिँ प्रोग्राम को त्यो 10 बुँदे सम्झौतामा सही भएको हो कि होइन, पहिले त्यहाँ छुट्याउनु पर्यो। यी बिचका चाहिँ हामी पार्टनर चाहिँ गर्छौँ, यो गर्छौँ भनेर चिठी लेखेकाले ठुलो अर्थ राख्दैन, सम्झौताले चाहिँ ठुलो अर्थ राख्छ। अब नेपाल सरकारले के भन्नु पर्यो भने त्यो स्टेट पार्टनरसिपमा जुन अहिले बजारमा आएको 10 बुँदे सम्झौता छ, त्यो सम्झौता भएको छ कि छैन? पहिले त्यो सम्झौता भएको छ भनेर यो सरकार त्यसप्रति होइन, हामी यसमा जिम्मेवार छैन, यो कुरो हामी चाहिँ मान्दैनौँ भन्ने हो भने 6 महिनाको सूचना दिएर यो स्टेट पार्टनरसिप चाहिँ प्रोग्राममा हामी सहमत छैनौँ, यो हामीहरूले विथड्र गऱ्यौँ भनेर सरकारले भन्नुपर्छ। तर हाम्रा राजनीतिज्ञहरू चाहिँ कस्ता देखिए भने यी बहुराष्ट्रिय एजेन्ट भए, यी देशका हित गर्ने, नागरिकको हित गर्ने, यो देशलाई उन्नत बनाउने भन्दा विदेशीको काम मात्रै गर्ने। यो कहाँबाट सुरु भयो भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भयो। 12 बुँदे दिल्ली सम्झौता गर्ने बित्तिकै संविधान सभाका नाममा उहाँहरूले 50-60 लाख नागरिकता बाँड्नुभयो।
त्यसपछि हरेक सरकारले पहिलो काम नागरिकता बाँडो, हरेक सरकारले बाँडेको नागरिकताको रोक्ने काम मैले गरेँ। अहिले पनि चाहिँ तपाईँको परिपत्रबाट नागरिकता बाँड्यो केपी शर्मा ओलीको पालामा, फेरि परिपत्रबाट रोकेपछि अध्यादेश ल्याइयो, त्यो अध्यादेश पनि हामीहरूले नै मुद्दा गरेर अदालतबाट रोकियो। फेरि अहिले संसदमा यो नागरिकता ऐन चाहिँ हामी पास गर्छौँ भनेर कसिएर लागेका छन्। अर्थात् हाम्रा राजनीतिज्ञ र हाम्रा पार्टीहरू चाहिँ के गरे भने नेपाल र नेपालीको काम गर्नुभन्दा विदेशीको काम गर्ने, विदेशीको काम गर्दा त पैसा आउँछ, पैसामा देश बेचिदिने। त्यसैले मैले नेपाली जनतालाई के भने भने हामीहरूले गलत मान्छेलाई छनौट गऱ्यौँ, गलत पार्टीलाई छनौट गऱ्यौँ। यी मान्छेहरूको योग्यता के भन्दाखेरि पुष्पकमल दाहालको 17,000 मान्छे मार्ने योग्यता, क्यान्टोनमेन्टको 34 अरब खाने योग्यता, एनसेलको 72 अरब खाने योग्यता, त्यो मैले भने होइन, फेरि उनकै सहयात्री बाबुरामले भने, तर हाम्रो देशमा छानबिन हुँदैन। अब माधव नेपाल ललिता निवास 143 रोपनी जग्गा खाने। अब नेपाली जनता के गर्छन् भने यिनै देश मारा भ्रष्टाचारी हाइज्याकरलाई भोट हाल्छन्। अहिलेको योभन्दा अगाडिको केही सहरहरूमा स्वतन्त्र उम्मेदवारलाई जिताए, त्यसका लागि त्यो ठाउँका जनतालाई बधाई र धन्यवाद दिनुपर्छ।
त्यसो भए स्वतन्त्र उम्मेदवारको आवश्यकता देखिएको हो अहिले जनताहरू।
तर होइन, अहिले चाहिँ कस्तो भयो भने अहिले यो तिनवटा मेजर मेजर सहरमा हामीहरूले धेरै मान्छेले, है मैले पनि बोलेँ, थुप्रो मान्छेले बोले, बारम्बार बोल्यौँ, यो व्यवस्था, यो संविधान, यी नेताबाट देश चल्दैन। यिनीहरूले लगेर यो देशलाई कि सिक्किम बनाउँछन् कि अफगानिस्तान बनाउँछन्, अहिले त युक्रेन बनाउने बाटोतिर यही स्टेट पार्टनरसिप सम्झौताबाट देखियो। यो कुरो भनेपछि यो जुन मेजर मेजर सहरमा हाम्रा जुन आवाजहरू पुगे, त्यो आवाजमा पुगेको कारणले ती दलका मान्छेलाई चुनाव जिताएनन्, स्वतन्त्र मान्छेलाई जिताए। जिल्लामा 2 जना, साना जिल्लामा 1 जना, अनि अनावश्यक संवैधानिक अङ्ग पनि हामी हटाउँछौँ। अनि अहिले 160वटा जुन मन्त्री छन् त्यसका ठाउँमा 11 जना मन्त्री राख्छौँ र पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिक र उच्च ओहदाका मान्छेको हामी सम्पत्ति छानबिन गर्छौँ। यो तपाईँहरूलाई चाहिएको छ भने हामीहरूलाई 2/3 दिनुहोस्, हामी एजेन्डा लिएर जनतामा जाउँ। 2/3 दियौँ भने हामी यो यो गर्छौँ। हामीहरूलाई सरकार मात्रै बनाउने हैसियत देऊ, बहुमत मात्रै देऊ। बहुमतले त संविधान संशोधन हुँदैन, यही संविधान रहन्छ। यो संविधानमा त हामी के गर्न सक्दैनौँ भने 83% बजेट यी सेता हात्तीले खान्छन्, जनताको अपेक्षा पुरा हुँदैन। अब भ्रष्टाचार हामी कसरी नियन्त्रण गर्छौँ भन्दा हामी भ्रष्टाचार नियन्त्रण गर्ने चाहिँ पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञको उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्छौँ। र हामी के भनौँ भने हामी 5 वर्ष चाहिँ तलब भत्ता खाँदैनौँ, देशका लागि निःशुल्क सेवा गर्छौँ भनेर त्यस्ता राम्रा राम्रा मान्छेको एउटा सङ्गठन बनाऊ। 265 जो जो जहाँ जहाँ उठ्छन् र समानुपातिक छन् ती जम्मैको बरु केन्द्रीय समिति 265 को बनाउन। अब धेरैजना चाहिँ कोही को अध्यक्ष मान्ने त भने 5 जना अध्यक्ष बनाऊ। त्यसो हुँदाखेरि जनताको अपेक्षा पुरा हुन्छ। र एकछिनलाई मानौँ स्वतन्त्र उम्मेदवार भएर चुनाव जित्न जाने हो भने जनताको अपेक्षा पुरा हुँदैन, खालि त्यसले माथि चर्चा मात्रै पाउनका लागि फलानु भयो त स्वतन्त्र जितो भनेर चर्चा पाउँछ, तर त्यसले केही गर्न सक्दैन। अब अर्को कुरो के हो भने अहिले स्वतन्त्र जो जो उठ्ने कोसिस गर्दै हुनुहुन्छ ती मान्छेले दलको धारणा के हो त? दलको धारणा उनीहरू स्वतन्त्र भनेका अर्थ निर्दल जान खोजेका हुन् त। दल खराब भयो होला, दलको विकल्प दलै हो। त्यसैले जो देशभरिबाट स्वतन्त्र उम्मेदवार उठ्न खोज्नु भएको छ ती मान्छे हामी एक ठाउँ बसौँ, त्यसमा पहिले मापदण्ड बनाऊ कस्ता मान्छे हामी लिने, कस्ता लिने, अहिलेसम्म कुनै पदमा नबसेका, अहिलेसम्म संसद नभएका, मन्त्री नभएका, कुनै चाहिँ के हो त भन्दाखेरि देशको अहित नगरेका, सकेसम्म देशको हित गरेका, त्यो मान्छेको एउटा क्राइटेरिया बनाऊ।
र सकिन्छ भने हामी उम्मेदवार विज्ञापनबाट ल्याउँ। त्यसो गरौँ भने नेपाली जनताले यो संविधानको विरुद्धमा भोट हाल्छ र आउँदो जाँदाखेरि 2/3 तिमीहरूले दियौ भने हामी यस्तो संविधान बनाउँछौँ भनेर संविधानको खाका दिएर जाउँ। र उहाँहरू जो जो स्वतन्त्र उम्मेदवार यो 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 मेरो प्रस्तावमा मान्न तयार हुनुहुन्न भने चाहिँ त्यो मान्छेले अन्तत्वगत दललाई सहयोग गरेको हुन्छ, त्यसले परिवर्तन गर्न सक्दैन। एउटा मान्छे चुनाव जितेर जान्छ, त्यसले व्यक्तिगत चर्चा पाउँछ, व्यक्तिगत तपाईँको तलब पाउला, तर जनताको अपेक्षा त पुरा हुँदैन। जनता के चाहन्छन् भने यो संविधान हाम्रो क्षमताभन्दा बढीको भयो, बेरोजगारलाई रोजगार मात्रै भयो, यो संविधानका धेरै नमिलेका कुरा खारिज गर्नुपर्छ। पहिलो त सङ्घीयता खारिज गर्नु पर्यो, सङ्ख्या हामीहरूलाई हामीहरूको देशको हैसियत अनुसार बनाउनु पर्यो। र अघि मैले जसरी भने त्यसो गर्दा अहिले 83% बजेट सामान्य खर्चमा हुन्छ भने मैले भने बमोजिम गर्दा 20 देखि 25% पैसा सामान्य खर्चबाट देश चलाउँछौँ। त्यतिखेर गर्दा एउटा के पनि भन्न सक्छौँ भने हामी सेनाको सङ्ख्या पनि घटाउँछौँ है, प्रहरीको सङ्ख्या पनि घटाउँछौँ, निजामती कर्मचारीको पनि सङ्ख्या घटाउँछौँ। किन घटाउनुपर्छ भन्दाखेरि हिजो 10 जना सुब्बाले गर्ने काम अहिले एउटा कम्प्युटरले गर्छ, ती 9 जना सुब्बा हटाइदिए भयो नि। त्यसैले छरितो गर्नु पर्यो, तलब भत्ता बढी दिनु पर्यो, उसले घुस नखाने गरी तलब भत्ता दिनु पर्यो। तर के हो भने अहिलेको आधुनिक प्रविधियुक्त मान्छेलाई हामी राख्नु पर्यो। त्यसैले यो कुरो बनाएर तपाईँहरू जो जो स्वतन्त्र उठ्न कोसिस गर्दै हुनुहुन्छ, हामी पनि एउटा ग्रुप बनाउँदैछौँ, ती देशभरका एउटा ग्रुप बनाऊँ र एउटा के गरौँ भने युवाको जोस छ, अलिकति पाका मान्छेको होस पनि चाहिन्छ। हामीहरूलाई भ्रष्टाचार कसरी नियन्त्रण गर्ने हामीहरूलाई थाहा छ, संविधान कसरी बनाउने हामीहरूलाई थाहा छ, सुशासन कसरी दिने हामीहरूलाई थाहा छ, कानुनको शासन कसरी गर्ने हामीहरूलाई थाहा छ। त्यसैले यस्ता खालका मान्छे एक ठाउँ बसौँ भनेर मैले सार्वजनिक रूपमा के आह्वान गर्छु भने सुरेन्द्र केसीलाई पनि भन्छु म, जो स्वतन्त्र रूपमा बोलिराख्नु भएको छ, देशको कुरो गरिराख्नु भएको छ। मैले जसरी महाकाली टनकपुरकी जाने बित्तादेखि नागरिकता बाँड्दादेखि भ्रष्टाचारमा राजनीतिकलाई मैले पनि गरेँ। आफू आफू हरेकले आफआफ्नो, रवि लामिछानेले पत्रकारिता माध्यमबाट देशको सेवा गर्नु, हरेकले आफआफ्नो क्षेत्रबाट हामीहरूले जम्मै गऱ्यौँ। तर त्यो जम्मैको क्षेत्र एक ठाउँ बस्नु पर्यो। उदाहरणका लागि हामीसित 5वटा औँला छन् एक हातमा, यो एउटा औँलाले एक पाउ मात्रै उचाल्छ, यही मुक्का बनाऊ त 25 किलो उठाउँछ, 2 मुक्का बनाऊ 100 किलो उठाउँछ। त्यसैले कलियुगे सङ्घे शक्ति भन्छ, कलियुगमा सङ्घमा शक्ति छ। हामी सङ्घ बनेर जाउँ न, दल विकल्प होइन नि, दल फटा होइन नि। मान्छे दलका नाममा लुटतन्त्र चलाउने मान्छे चाहिँ गलत हुन्। त्यसैले दलको विकल्प दलै हो। जनताले परिवर्तन खोजे, त्यो परिवर्तन पनि भोटको माध्यमबाट। त्यसैले हामी यी जम्मै जो जो देशबाट स्वतन्त्र उम्मेदवार उठ्न कोसिस गर्नुहुँदैछ ती जम्मैलाई म आह्वान गर्छु, आउनुहोस् एक ठाउँ बसौँ। कस्ता मान्छे हामी राख्ने, के के एजेन्डा बनाउने, राज्य कसरी चलाउने, जम्मै कुरामा ब्ल्याक एन्ड व्हाइटमा जाउँ। र एउटा
त्यसो भए विकल्प खोजिरहँदाखेरि नेपाली जनताले अहिलेका दल र अहिलेको सिस्टमप्रति वितृष्णा जागेर नै जनता स्वतन्त्रप्रति आकर्षित भएको हो।
यो हो यो दल भनेको यो अहिले जुन मेजर 4-5 वटा दल जसले यिनीहरूले मेजर दल जम्मै गल्ती गरे, भ्रष्टाचार गरे, नेपालीलाई गरिबीमा धकेले, उद्योग कल कारखाना बेचे, नेपालका जलस्रोत जम्मै विदेशीलाई जिम्मा लाए।
के के गलत गरे यो मेजर दलहरूले?
अहिले भन्नुहोस् त एमसिसी गरे, अहिले स्टेट पार्टनरसिपको सम्झौता गरिसकेका रहेछन्। के गरेन, बाँकी के छ भन्नुहोस् त? अब टुप्कुचरा धोबी खोला मात्रै बाँकी होला जलस्रोतमा। सन्ति सम्झौता गर्ने जति जम्मै गरिसके, देशलाई त पराधीन बनाइसके, नागरिकता बाँडिसके, उनीहरूलाई चाहिँ अख्तियारबाट मुद्दा नलाउने कानुन ल्याए, मैले बदर गराएँ। यहाँ विदेशी रोजगार के अरे तपाईँको उद्योग कल कारखाना काम गर्नलाई विदेशी मजदुरलाई काम ल्याउने कानुन ल्याए, मैले बदर गराएँ।
भनेपछि देश पराधीन हुँदैछ, वैदेशिक हस्तक्षेप व्याप्त भयो होइन?
पराधीनता भइसक्यो त, पराधीनता भइसक्यो त।
अमेरिकाको हस्तक्षेप नाङ्गो रूपमा देखिएको छ,
अमेरिकाको हस्तक्षेप, भारतको हस्तक्षेप, चाइनाको हस्तक्षेप के बाँकी रह्यो भन्नुहोस् त?
चिनको हस्तक्षेप तपाईँ कसरी हेर्नुहुन्छ?
चिनको हस्तक्षेप पनि, चिन पनि एउटा के हुन्छ भने चीनको हस्तक्षेप यो रूपको जुन अमेरिकाको रूपको भारतको रूपको छैन, एउटा उसको भौगोलिक कारणले पनि हस्तक्षेप छैन, नेपालको जलस्रोत उसले लान सक्दैन। अब चीनको नीति चाहिँ यहाँ आएर बसौँ, यहाँबाट भारतलाई आक्रमण गरौँ भन्ने छैन, उसलाई आफ्नो देश मात्रै जोगाउनु छ। अमेरिकाको चाहिँ समस्या के छ भने उसलाई संसारका अगाडि दादा हुनु छ। भोलि चीन चाहिँ नाग्दियो भन्दै त ऊ त 2 नम्बरमा पर्छ, ऊ 1 नम्बरमा पर्नका लागि हिजो जसरी सोभियत रुसलाई 14 टुक्रा बनाइदियो, त्यही फर्मुलामा चीनलाई बनाउन सक्छ।
अब एमसीसी र एसपीपी मार्फत अमेरिका नेपालमा प्रवेश गरिसकेपछि चीन कतिको असुरक्षित हुन्छ नेपाली भूमिमा?
अब असुरक्षित हुन्छ। चीनले अलिकति रियाक्ट गर्यो भने नेपाल युक्रेन हुन्छ, गर्छ त, उसको आफ्नो देश जोगाउनु उसलाई छैन।
भनेपछि रियाक्ट गर्ने सम्भावना छ,
हेर्नुहोस् त, युक्रेनमा के हो झगडा?
तर एसपीपी भनेको आइपिएस अन्तर्गत हो र।
युक्रेनको झगडा के हो भन्दाखेरि सोभियत सङ्घको छिमेकी युक्रेन, उसैबाट टुक्रेर गएको देश। सोभियत रुसले के भन्यो भने तिमी नेटोको सदस्य नबन, तिम्रो देश म खान्न, म बरु सहयोग गर्छु, बुर्लुक्क उफ्रेर नेटोको सदस्य म हुन्छु भनेर भनौ। रुसले हिर्कायो। चीनले के भन्यो भने ए विकास गर्नुपर्छ भने म गरिदिन्छु, पैसा चाहिन्छ भने म दिन्छु, एमसिसी भन्दा डबल पैसा म दिन्छु, तर मेरो छिमेकीमा अमेरिकनलाई नल्याउ न, मेरो तिब्बतलाई असर गर्छ, मेरो अखण्डतालाई असर गर्छ भन्दा हाम्रा मान्छेहरू मानेनन्। भन्नुहोस् त, नेपालमा मेजर मेजर सडक चीनले बनाइरहेछ, त्रिभुवन राजपथ, के अरे यो त्रिभुवन होइन, पोखरा जाने पृथ्वीराज पथ, त्यसपछि कोदारी राजमार्ग, त्यसपछि तपाईँको धेरै उद्योग कल कारखाना जम्मै चाइनिजले बनाइदियो। हामीहरूले जम्मैले चाइनिजका उद्योग कारखाना बेचेर खायौँ। यही अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जहाँ एमसिसी पास गरे त्यो चाइनिजले बनाइदिएको हो, सभागृह चाइनिजले बनाइदिएको हो, एकाडेमी राजा महेन्द्रले आफ्ना पैसाबाट बनाएको हो, राज्यको पैसा छैन। ऊ पनि छिमेकी हो हाम्रो। चीनसँग पनि हाम्रो बराबर मित्रता, भारतसँग पनि बराबर मित्रता र अमेरिकासँग पनि बराबर, उसले पनि सहयोग गरेको छ, यत्रा नेपालीलाई लगाएर रोजगार दिएको छ
त्यसो भए एउटा शक्तिलाई रिझाउँदा फेरि अर्को शक्ति चिडिने वातावरण बनिरह होइन?
हो। अब नेपालको अवस्था, भूराजनीति अवस्था कस्तो छ भने आकाशमा उडेको प्लेन अलिकति हावाको सन्तुलन बिग्रो, अलिकति एउटा पखेटा एउटा चाहिँ पहाडमा गएर ठोकियो भने प्लेन जान्छ। अस्ति हेर्नुहोस् त, उहाँ यति एयरलाइन्सको प्लेन सानो काम मात्रै गरेको नि, एउटा पहाडमा एउटा पखेटा ठोकियो, जम्मै मान्छे मरे। नेपाल, भारत, चीन र अमेरिकाको सन्तुलन तपाईँले सन्तुलन कायम गर्नुभयो, यो देश रह्यो। अलिकति सन्तुलन बिगार्नुभयो, यति एयरलाइन्सको ताल हुन्छ। अस्ति हालसालै त्यो पखेटा गएर पहाडमा ठोकियो। अब अहिले अमेरिका, चीन र भारततर्फ, अमेरिकातर्फ बढी हामी नजिकमा पुग्यौँ। अमेरिकाका जम्मै काम गर्ने, तिब्बतको फ्री तिब्बत घर बनाउने मन्त्री नेपालमा आएर तिब्बतियन शरणार्थी शिविर शिविर घुमो र अहिले त साझेदारी स्टेट पार्टनरसिप सम्झौता गरेर अमेरिकाले यहाँ सेना राख्ने, यहाँ तेल भर्न सुविधा दिनुपर्ने, उच्च हिमाली क्षेत्रमा चाहिँ सैनिक तालिम गर्न जान दिनुपर्ने, यो कुराले चीन चुप लागेर बस्छ।
होइन, अमेरिकाले त प्रश्न भनेको छ नि त, एसपीपी एउटा सुरक्षा सहयोग कार्यक्रम हो जस अन्तर्गत नेपालले धेरै लाभ लिन सक्छ भनेको छ।
हो सुरक्षा, हाम्रो सुरक्षा होइन, सुरक्षा हाम्रो सेनाले गर्ने कि अमेरिकनले गर्ने? सुरक्षा हाम्रो प्रहरीले गर्ने कि अमेरिकनले गर्ने?
सैन्य क्षमताको वृद्धि हुन्छ,
होइन, सैन्य के कोसित लड्नु छ हामीहरूलाई?
सुरक्षा सम्बन्ध मजबुत हुन्छ।
अझ हामी त के भन्दैछौँ भने यो नेपाली सेना माओवादीसँग युद्ध लड्न नसक्ने सेना, लड्न सकेन नि, सम्झौता गर्नु पर्यो नि। हामीहरूलाई सेनालाई शक्तिशाली बनाएर के काम छ? नेपाल दुईटा देशले खान सक्छन्, एउटा भारतले छिमेकी, एउटा चीन। हाम्रो सेनाले भारतसित युद्ध लडेर सक्छ, चीनसँग युद्ध लडेर सक्छ। त्यही कारणले हामी असंलग्न परराष्ट्र नीति भन्यौँ। हामी कोही अमेरिकन धुरीमा पनि जाँदैनौँ, चाइना धुरीमा पनि जाँदैनौँ, रसियन धुरीमा पनि जाँदैनौँ। हाम्रो सेना भनेको असंलग्न परराष्ट्र नीति हो। सेनालाई हामीहरूले सशक्तिकरण गरेर सेना शक्तिशाली बनाएर कोसित लडाइँ लड्नुहुन्छ तपाईँ भन्नुहोस् त?
कसका लागि शक्तिशाली बनाउनु पर्यो? हो, सेनाका जर्नेल अमेरिका गएर भ्रमण गर्लान्, अमेरिका गएर रक्सी खालान्, त्यसले नेपाली जनतालाई के फाइदा हुन्छ? त्यसैले हामीहरूले के भन्यौँ भने असंलग्न परराष्ट्र नीति छोड्नु हुँदैन नेपालले। जम्मै हाम्रा कोही पनि शत्रु छैनन्, जम्मै मित्र। यहाँ ल्याएर अमेरिकन राख्नुभयो भने चिनले के भन्छ नेपाललाई? शत्रु राष्ट्र घोषणा गर्छ। अहिले चिनले ऐन पास गर्दैछ, अरू देशमा हामी चाहिँ के हो भने आक्रमण गर्न जान पाउने। योभन्दा अगाडि उसले त्यो ऐन पास गरेर रहन्छ। अहिले चिनले ऐन बनाएर के भन्यो भने हामी जुनसुकै देशमा पनि सेना पठाउन सक्छौँ। अब उसको पनि त आफ्नो सुरक्षा त गर्न पाए। त्यसैले अहिलेको यो परमादेशको सरकार, 12 बुँदे दिल्लीको सरकार, यो 12 बुँदे दिल्लीबाट आएको सरकारले यो देश राख्दैन।
भनेपछि देउबा सरकारमा आएपछि झनै तरलता उत्पन्न भएको नेपालको जनता,
झन् तरलता उत्पन्न भयो त। हेर्नुहोस् त, कलङ्कीकोबाट तपाईँको चाहिँ चाबेलसम्म बनाउने सडक चाइनिजले विस्तार गर्ने सम्झौता भएको। यो सन्तुलन बिग्रेको कारणले चाइनिजले कलङ्कीदेखि तपाईँको चाबेलसम्म सडक विस्तार गरेन। अहिले तातोपानीमा जानुहोस्, 14 भन्दा बढ 15 कन्टेनर सामान आउन पाउँदैन। रसुवागढी जानुहोस्, त्यहाँ 14 भन्दा 15 कन्टेनर सामान दिँदैन। अहिले कोही चाइनिज प्रतिनिधि मण्डल नेपाल भ्रमण गरेको तपाईँलाई थाहा छ? इन्डियन पनि चुप लगाएर भ्रमण गर्न छोडिदियो। अब बारम्बार हरेक हप्ता भारतीय के अरे अमेरिकनको मात्रै भ्रमण छ, मात्रै भ्रमण छ।
अमेरिकाको मात्रै वर्चस्व छ।
नेपाल चीन र भारतको बिचमा बसेर अमेरिकाको मात्रै मान्छेलाई भ्रमण गराएर यो देश हुन्छ, चल्छ? भारत पहिले पहिले भारतको चाहिँ राजदूत यहाँको प्रधानमन्त्री सरह थियो, बिहान चप्पल पड्काउँदै प्रधानमन्त्रीका तपाईँको बेडरुममा पुग्थ्यो। अहिले भारतीय राजदूतको कहीँ समाचार सुन्नुहुन्छ तपाईँ? कहीँ टेलिभिजनमा देख्नुहुन्छ? भारतीय बङ्गलादेशको राजदूत सरह भयो। यो ती देशलाई चित्त दुखेको छैन होला। त्यसको अर्थ भारतले शासन चलाऊ चिनले होइन। हाम्रो हामी चीन, भारत र अमेरिका लगायत संसारका जुनसुकै देशसँग समदूरीको सम्बन्ध। एकछिनलाई मानौँ अमेरिकाको यो स्टेट पार्टनरसिप सम्झौता अन्तर्गत नेपालमा सेना आयो, बस्न दियो, भूकम्पैका लागि होला, बाढी पहिरोका लागि हेर्नका लागि होला। भोलि भारतले भन्ला मलाई पनि अमेरिकाको सेना जस्तो म पनि भूकम्पमा तिमीलाई सहयोग गर्छु, म पनि उच्च हिमाली क्षेत्रमा तालिम गर्छु भनेर सेना राख्न माग्यो भने दिने कि नदिने? फेरि चिनले आउला, के भन्ला, तिमी अमेरिकाको सेना चाहिँ नेपालमा बस्न दिने, मेरो सेना किन नदिने? म पनि तिमीलाई भूकम्पलाई सहयोग गर्छु, बाढी पीडितलाई सहयोग गर्छु, म सेनालाई पैसा दिन्छु भनौँ भने भारतलाई चिनलाई दिने कि नदिने? भोलि बेलायतै भन्ला आउला, अमेरिका सर मलाई पनि यहाँ जे जे सुविधा स्टेट पार्टनरसिपको सम्झौता गरौँ। नेपालले अमेरिकासँग स्टेट पार्टनरसिपको सम्झौता गर्ने हो भने त्यस्तो सम्झौता भारतसित किन नगर्ने? त्यस्तो सम्झौता चिनसित किन नगर्ने? त्यस्तो सम्झौता रुससित किन नगर्ने? त्यसैले यसले धेरै ठुलो सङ्कट ल्याउँछ यो सरकार। यसैका लागि परमादेशको सरकार बनो। केपी शर्मा ओलीले चुनावमा जान्छु भनेको थियो, के बिगारेको थियो? त्यतिखेर चुनाव भएर अर्को संसद आइसक्थ्यो नि, त्यो किन हुन दिएन भन्दाखेरि यो संसदमा अमेरिकनको लगानी रहेछ, पैसा दिएको रहेछ यी संसदहरूलाई। यो संसदबाट अर्को चाहियो भने त फेरि अर्कालाई लगानी गर्नु पर्यो, तपाईँलाई जसलाई पैसा दियो त्यसकै कार्यकालबाट जम्मै काम तमाम गर्नु पर्यो। त्यसैका लागि परमादेशको सरकार गठन भयो। अब नेपालको परराष्ट्र नीति सन्तुलन बिग्रो। यो बिग्रिँदा बिग्रिँदा यसरी तपाईँको प्लेन क्र्यास हुन्छ, यो देशको सिमाना नरहन सक्छ, यो देशको नक्सा नरहन सक्छ, झन्डा नरहन सक्छ। त्यही कारणले जनताले स्थानीय निकायको निर्वाचनमा स्वतन्त्र मान्छेलाई छाने। अब त्यो जनताको भावना बमोजिम अब राम्रा मान्छे, स्वतन्त्र खालका मान्छे म छलफल गर्न, ती मान्छेसित कुरो गर्न तयार छु र उहाँहरू चाहिँ यसमा आउनु भएन र स्वतन्त्रै भन्नुहुन्छ भने नङ्ग्याउनु पनि तयार छु। फेरि तपाईँहरूले स्वतन्त्र भनेर आउनुहुन्छ, यसलाई आक्रोश व्यक्त, यसलाई चाहिँ के हो भने ठन्डा बनाउने बाहेक केही उपलब्धि हुँदैन।
स्वतन्त्रले के गर्छ? आफ्नो नाम कमाउँछ, ए हाई हाई फलानाले जितौ भन्छ, के हुन्छ? हुँदैन। त्यसैले नीति, कार्यक्रम, योजना र लक्ष्य राखेर जाउँ न। त्यस विषयमा म जो जो आउनुहुन्छ उहाँसित कुरो गर्न म तयार छु।
ठिक छ, समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई हार्दिक आभार।
ल, तपाईँलाई पनि धन्यवाद।